हेलो स्टुडेन्ट, आज हामी पढ्छौँ एउटा नयाँ टपिक जसको नाम हो ट्रान्सफर्मर। ट्रान्सफर्मर भनेको त्यो एनिमीवाला ट्रान्सफर्मर होइन। ट्रान्सफर्मर भनेको एउटा डिभाइस हो which convert the high voltage AC to low voltage AC। सुन, हामीसँग के थियो? एसी करेन्ट थियो। जहाँ पनि जुन ठाउँमा पनि जब इलेक्ट्रिसिटी प्रोड्युस हुन्छ त्यहाँ हुन्छ एसी करेन्ट, जुन एसी करेन्टको म्याग्निट्युड, डाइरेक्सन र पोलारिटी के हुन्छ, डिफ्रेन्ट हुन्छ, फरक फरक हुन्छ, चेन्जेबल हुन्छ। र यो पोलारिटी म्याग्निट्युड चेन्जेबल कारणले त्यो हाम्रो घर रहाइसी कामको लागि एकदमै सुइटेबल हुन्न, हैन। मोबाइल खराब हुनसक्छ, घडी खराब हुनसक्छ, टिभी खराब हुनसक्छ। त्यसको लागि हामीले के चाहियो भन्दा एउटा लो म्याग्निट्युडको एउटा कन्टिन्युअस फ्लोको करेन्ट चाहियो, जुन हाम्रो डिसी करेन्ट हो, भनेको लो म्याग्निट्युड लो भोल्टेज भएको एसी करेन्ट चाहियो। त्यसको कन्भर्ट गर्ने काम केले गर्छ? ट्रान्सफर्मरले। त्यही ट्रान्सफर्मर जुन हाम्रो पोलमा हुन्छ, हाम्रो मोबाइलमा पनि हुन्छ, हाम्रो टिभीमा पनि हुन्छ, त्यस्तै हुन्छ। अब यो ट्रान्सफर्मर जुन हुन्छ बेस्ड हुन्छ principle of mutual induction, based on principle of mutual induction. मैले भने हाई भोल्टेज एसीलाई लो भोल्टेजमा कन्भर्ट गर्छ। कसरी कन्भर्ट गर्छ त? प्रिन्सिपल के हो? Principle of mutual induction. यसको मतलब के हो ल बुझौँ त अलि। मैले भने मानव मसँग एउटा कुनै पनि करेन्ट क्यारिङ वायर छ, भनेको एउटा वायर छ, त्यसमा के हो I current के गर्दैछ, फ्लो गर्दैछ। त्यसको नजिक मैले एउटा अर्को वायर राखिदिएँ, खाली वायर, त्यसमा कुनै पनि करेन्ट फ्लो भएको छैन। भनेपछि मैले के हेरेँ भन्दाखेरि यहाँ पनि के हुन थाल्यो, करेन्ट फ्लो हुन थाल्यो। भनेको यो करेन्ट क्यारिङ वायरको म्युचुअली प्रेजेन्समा, म्युचुअली भनेको यसको प्रेजेन्समा यो वायरमा पनि, जस्तै मैले यो भनेको हाम्रो प्राइमरी वायर भयो। प्राइमरी वायर भनेको फर्स्टचोटि राखेको वायर, पहिला राखेको वायर, त्यसमा करेन्ट फ्लो गर्दैछ। र यसमा के थियो, केही पनि करेन्ट सरेन्ट केही फ्लो भएको छैन, भनेको मैले भनिदियो सेकेन्ड्री वायर। मैले भने जब मैले प्राइमरी वायरमा मैले करेन्ट फ्लो गराइदिएँ भने सेकेन्ड्री वायरमा पनि के मैले हेरेँ, यहाँ पनि करेन्ट के हुन आफै करेन्ट फ्लो हुन थाल्यो। के मैले गरेको छैन, यसको नजिक ल्याउने बित्तिकै के भयो, करेन्ट फ्लो हुन। किन भयो? अब हामी अघि के अरे अघि जुन हामी पछाडिको जुन लेक्चर त्यसमा पढिसकेछौँ, यो करेन्टले म्याग्नेटिक फिल्ड क्रिएट गर्छ र म्याग्नेटिक फिल्डको कारणले गर्दा यहाँ पनि के हुन्छ, करेन्ट इन्ड्युस हुन्छ। अहिलेको लागि जस्ट के हुन्छ, यसको प्रेजेन्समा के भयो, यसमा आफै सेकेन्ड्रीमा के भयो, आफै करेन्ट फ्लो हुन थाल्यो। भनेको मतलब जब हामी यहाँ एसी करेन्ट दिन्छौँ भने, जब हामी यहाँ एसी करेन्ट यदि दियो भने, इनपुट एसी दियो भने यहाँ पनि कुनै न कुनै एसी प्रड्युस हुन्छ। ल हामीले के चाहियो भने लो भोल्टेजको एसी चाहियो। यसको लागि हामी यसमा कुनै मोडिफिकेसन गरिदियो भने, सेकेन्ड्री कोइलमा कुनै मोडिफिकेसन गरिदियो भने कहीँ न कहीँ हामी लो भोल्टेज या हाई भोल्टेजको के अरे एसी हामी पाउन सक्छौँ सेकेन्ड्री कोइलमा, होइन, पाउन सक्छौँ। यो जुन छ, यो जुन हाम्रो सेटअप छ, यही सेटअप हुन्छ हाम्रो ट्रान्सफर्मरमा पनि। त्यसमा पनि एउटा प्राइमरी कोइल हुन्छ, त्यहाँ पनि एउटा सेकेन्ड्री कोइल हुन्छ, होइन। र हामी पढ्छौँ, ओके पढ्छौँ। जस्तै म्युचुअल इन्डक्सनको सबभन्दा इजी इक्जाम्पल हो, कुनै पनि क्लासमा दुईजना जब टप्पर हुन्छ नि, टप्पर जुन राम्रो पढ्ने खाले, त्यो दुईवटा बिच हमेसा के हुन्छ, कम्पिटिसन हुन्छ। एकले पढ्न थाल्यो भने अरूले हेर्ने बित्तिकै पढ्न थाल्छ, भनेको एकको म्युचुअली इन्डक्सन भयो, आफै टप्पर, एकजना टप्परले पढ्न थाल्यो भने अर्कोमा आफै के भयो, इन्ड्युस भयो पढ्नको लागि, हाई पढ्नुपर्छ पढ्नुपर्छ नत्र त फेल भइन्छ, होइन। त्यसले के भन्छ, म्युचुअल इन्डक्सन। ट्रान्सफर्मरका हेऱ्यो भने कसरी बनेको हुन्छ, एउटा सफ्ट कोर हुन्छ, एउटा सफ्ट कोर हुन्छ, सफ्ट कोर, सफ्ट कोर। र फर्स्टमा के हुन्छ, एउटा कोइल। अघि मैले सिधा बनाएको थिएँ कोइल, मैले अघि यस्तो सिधा बनाएको थिएँ, यस्तो सिधा बनाएको थिएँ, तर यहाँ अलिकति घुमाएको हुन्छ ट्रान्सफर्मरमा, किन अहिले म भन्छु। र यो के भयो हाम्रो सेकेन्ड्री वायर। यो भयो हाम्रो primary coil, okay, primary coil, र यो भयो हाम्रो सेकेन्ड्री कोइल। प्राइमरी कोइल र सेकेन्ड्री गएर सफ्ट कोर, आइरनले पनि बनेको हुन्छ, अरू पनि मेटलले त्यसले बनेको हुनसक्छ। यो तिनवटा भयो, यस्तो गरेको हुन्छ। त्यहाँ के थियो, यहाँ यो ठाउँमा यो प्राइमरी कोइलको ठाउँमा त्यहाँ एउटा मैले भर्खर अघि बनाएको यहाँ एउटा सिधा थियो करेन्ट क्यारिङ वायर, त्यही वायरले मैले के गरेँ कोइल बनाइदिएँ। र सेकेन्ड्रीको लागि एउटा यस्तो थियो, तर यहाँ के हुन्छ एउटा आइरनमा कोइल गरेको हुन्छ, एउटा आइरन सफ्ट आइरन कोर भनेको कुनै पनि मेटलले बनेको। अब मैले भने प्राइमरी कोइल जुन छ र सेकेन्ड्री कोइल के छ, याद राख्ने कुरा यहाँ जहिले पनि के हुन्छ इनपुट करेन्ट हुन्छ र यहाँ के हुन्छ आउटपुट करेन्ट हुन्छ। Input current, input current, input current AC, यहाँ के हुन्छ आउटपुट करेन्ट, आउटपुट करेन्ट जुन यहाँ आउँछ जुन हाई भोल्टेज, हाई भोल्टेजको हुन्छ र यहाँ के हुन्छ हाई पनि भयो र लो पनि भोल्टेज हामी आफूले गर्न सक्छौँ। कहाँ? ओन्ली हामी यहाँ मोडिफिकेसन गरेर। भनेको यदि सेकेन्ड्री कोइलमा हामी हाई भोल्टेज पनि गर्न सक्छौँ, सेकेन्ड्री कोइलमा हामी के गर्न सक्छौँ लो भोल्टेज पनि बनाउन सक्छौँ। कसरी? यसले भन्छ भोल्टेज जुन छ सेकेन्ड्री कोइलमा, ओके, भोल्टेज भने प्राइमरी कोइलको भोल्टेज जुन यहाँ करेन्टको जुन भोल्टेज छ मैले भने V1, प्राइमरीको लागि V1, 1 भनेको प्राइमरी, मैले भने सेकेन्ड्रीको लागि भोल्टेज जुन छ V2। अनि यो जुन घुमेको जुन छ कोइल, यो घुमेको यस्तो यस्तो यस्तो, मैले भने नम्बर अफ टर्न, टर्न भनेको घुमेको TURN भनेको N1 प्राइमरीको लागि, त्यही number of turn, sorry turn सेकेन्ड्रीको लागि N2 भयो। यसले के जस्ट हामी प्राइमरी सेकेन्ड्रीमा हेरौँ, प्राइमरीलाई छोड, हामीले यहाँबाट करेन्ट हामीले चाहिएको पाइन्छ डोमेस्टिक युजको लागि, हाम्रो घराइसी युजको लागि यहाँबाट आउँछ। यो त हाम्रो के हो एसी भोल्टेज, र यहाँ हामी लो या हाई गर्न सक्छौँ जुन हाम्रो युजफुल छ घराइसी अनुसार या इन्डस्ट्री अनुसार। अब हेर यो भन्छ यहाँ हामी मोडिफिकेसन गरेर हामी चाहिएको हाई या लो भोल्टेज हामी के गर्न सक्छौँ पाउन सक्छौँ। कसरी? यो भन्छ भोल्टेज V2 जुन छ डाइरेक्टली प्रोपोर्सनल हुन्छ नम्बर अफ टर्न, एन भनेको number of turn in N2। बस मैले भने हामीसँग ट्रान्सफर्मर छ, ट्रान्सफर्मर के हुन्छ हाम्रो एक नम्बरमा कोइल हुन्छ, दुई नम्बरमा त्यसको भोल्टेज हुन्छ, त्यसको नम्बर अफ टर्न हुन्छ। मैले भने दुई नम्बरमा सेकेन्डरी कोइल हुन्छ, त्यसको पनि एउटा भोल्टेज हुन्छ र त्यसको पनि नम्बर अफ टर्न हुन्छ, घुमाएको हुन्छ वायरमा। ओके, यहाँबाट के हुन्छ इनपुट करेन्ट हुन्छ, यहाँबाट के हुन्छ आउटपुट करेन्ट हुन्छ। तिनवटा पोइन्ट। मैले भने हामीले मात्र जुन सेकेन्ड्री कोइलमा चाहिएको जुन आउटपुट करेन्ट छ हाई या लो, हामी सेकेन्ड्री कोइलमा केही मोडिफिकेसन गरेर हामी गर्न सक्छौँ। मोडिफिकेसन गरेर हामी के गर्न सक्छौँ हाई या लो भोल्टेज गर्न सक्छौँ, जुन हाम्रो मोबाइलको लागि, जुन हाम्रो वाचको लागि, जुन हाम्रो टिभीको लागि सुटेबल हुन्छ हैन। यसले के भन्छ भने प्रिन्सिपलले के भन्छ भने V2 जुन छ सेकेन्ड्री कोइलको लागि, किनभने मोडिफिकेसन V2 नै गर्ने हो, जुन हाम्रो V2 छ भोल्टेज सेकेन्ड्री कोइलको लागि डाइरेक्टली प्रोपोर्सनल हुन्छ N2 बराबर, N2 को लागि, N2 को भनेको नम्बर अफ टर्न बढाइ, डाइरेक्ट प्रोपोर्सनल भनेको एउटा बढ्छ भने अर्को पनि के बढ्छ बढ्छ, भनेको नम्बर अफ टर्न बढाइदियो भने, नम्बर अफ टर्न बढाइदियो भने, नम्बर अफ टर्न बढाइदियो भने भोल्टेज पनि के हुन्छ बढ्छ। नम्बर अफ टर्न घटाइदियो भने भोल्टेज के हुन्छ, it means if number of turn N2 increases then V2 also increases, directly proportional. If number of N1 decreases then V2 also decreases. यसको मतलब भयो यदि हाई भोल्टेज चाहियो भने के गर्नुपर्छ हामीले नम्बर अफ टर्न के हुन्छ N2 के हुनु बढाउनु पर्यो। यहाँ 5वटा छ भने यहाँ के गर्नु पर्यो 10 गर्नु पर्यो, 10 छ भने 15 गर्नु पर्यो। नम्बर अफ टर्न बढाइदियो भने के भने भोल्टेज हुन्छ। यदि भोल्टेज लो चाहियो भने हाम्रो घराइसीले के गर्नुपर्छ नम्बर अफ टर्न के गरेर घटाउनु पर्यो। कुनको आधारमा त प्राइमरी कोइलको, जस्तै माने यहाँ 1 2 3 3वटा टर्न छ, यहाँ चाहिँ 1 2 3 4 4वटा टर्न छ, भनेको 3 प्राइमरीमा छ, 4 के छ सेकेन्डरीमा छ, भनेको नम्बर अफ टर्न 4 को के भयो बढी भयो प्राइमरीबाट, भनेको प्राइमरी बढी भयो भने भोल्टेज पनि के हुन्छ सेकेन्ड्रीको टर्न बढी भयो भने भोल्टेज पनि के हुन्छ बढी हुन्छ, भनेको हाई भोल्टेज। कम भयो भने जस्तै मैले यहाँ माना 4 थियो यहाँ 3 थियो भने यहाँ सेकेन्डरीमा मात्र, सेकेन्डरीमा हेर्ने, योभन्दा सेकेन्डरी कम छ भने भोल्टेज पनि के भयो? कम, हामी भोल्टेज कम प्राप्त गर्ने भयो। ओके, यस्तो गर्छ। ओके, यही थियो यसको टिप्नुपर्ने कुरा। ओके, ल अब हेर, मैले भने जस्ट हामी सेकेन्डरी कोइलमा हेर्नु पऱ्यो। किन? किनभने हामीले सेकेन्डरी कोइलबाट नै आउटपुट करेन्ट आउँछ। इनपुट जति भए पनि हामीले सेकेन्डरी कोइललाई कन्ट्रोल गरेर हामी के गर्न सक्छौँ? चाहिएको हाई या लो भोल्टेज पाउन सक्छौँ, जुन हाम्रो टिभीको लागि, जुन हाम्रो मोबाइलको लागि, जसमा हामी के गर्छौँ, युट्युब हेर्छौँ, रिल्स हेर्छौँ, त्यो इम्पोर्टेन्ट हो नि, इम्पोर्टेन्ट हो। ओके, मैले भनेको थिएँ यो ट्रान्सफर्मर भयो, ट्रान्सफर्मरभित्रको यहाँबाट इनपुट करेन्ट आउँछ, यहाँबाट आउटपुट करेन्ट जान्छ। ओके, मैले भने यहाँ प्राइमरी हो भने V1 हुन्छ, N1 हुन्छ, यो सेकेन्डरी कोइल भने V2 हुन्छ, N2 हुन्छ। यति मैले भर्खर अघि भने, मैले भने V2 is directly proportional to N2। Okay, मैले यसले यस्तो लेखिदिन्छु, V2 बराबर N2 by बाँकी के छ V1 बराबर N1। यही हो, जुन पनि न्युमेरिकल आउँछ यो फर्मुला बिर्स्नु भएन। Voltage in secondary coil, voltage in primary coil, यो भनेको के हो? प्राइमरी कोइलको लागि। यो के हो हाम्रो सेकेन्डरी कोइलको लागि। Number of turn in secondary coil, number of turn in primary coil, bus. VN 2 जहिले पनि के हुन्छ, 2 जहिले पनि माथि हुन्छ, किनभने नम्बर अफ 2 भनेको के हो, माथि हो नि, 1 के हुन्छ तल हुन्छ। 1 2 3 4, 2 कति छ माथि हो 1 भन्दा, त V2 V1 बराबर N बाँकी भयो नि, N2 N1। Okay, यस्तो याद गर्न सक्छौ। ओके, जहिले पनि अब यही आधारमा के गरेछ भने ट्रान्सफर्मरलाई दुई प्रकारमा डिभिजन गरेछ, दुई प्रकारमा के गरेछ, डिभिजन गरेछ। के थियो फर्मुला? V V लेख्ने, N N लेख्ने, 1 2 1 2, यही हो formula. Okay, type of transformer, type भनेको दुई प्रकारको भनेको छ यसले, स्टेप अप, स्टेप अप एउटा छ step down transformer. Okay, step up भन्ने बित्तिकै के हुनु पर्यो, हामीले सेकेन्डरी कोइलमा जस्ट हामी सेकेन्डरी कोइलमा हेर्नु पर्यो। सबभन्दा पहिला हाम्रो के छ, भोल्टेज छ। भोल्टेजको बारेमा हेर, भी छ नि, भी र एन दुइटै छ नि केस, एउटा भोल्टेज छ, एउटा नम्बर अफ टर्न छ। यसको लागि हेर्नु भयो भने के हुन्छ, type of transformer that convert step up, up भनेको के हो, माथिपट्टि लग्नु, भने तलबाट माथि, डाउन भनेको माथिबाट तल, भनेको low voltage to high voltage. Step down भनेको, स्टेप अप भनेको के हो, यस्तो हुन्छ नि, स्टेप अप लोबाट हाईतिर, लो हाई। स्टेप डाउन भनेको के हो, यस्तो हो नि, स्टेप डाउन भनेको तल आउनु, हाईबाट लोमा, हाईबाट लोमा, त्यही हो त। भनेको यसको अब जस्ट अपोजिट के हुन्छ, convert high voltage to low voltage. Okay, यो भयो। अब हेर सेकेन्डरी कोइलमा त भोल्टेजको कुरा भयो, अब के छ number of turn, step up छ, अप भनेको के हुन्छ, नम्बर अफ टर्न के गर्नु पर्यो, इन्क्रिज गर्नु पर्यो। के गर्नु पर्यो, the number of turn, कहाँको turn, secondary coil is higher than primary coil. Number of turn in secondary just opposite is lower. Okay, just lower. Okay, यति भनेपछि कहीँ न कहीँ बेस बन्यो। अब पढ्दाखेरि तिमीलाई सब आउँछ। ओके, यो थियो हाम्रो स्टेप अप र स्टेप डाउन। स्टेप अप भन्ने बित्तिकै के हो, अप भनेको माथिपट्टि जानु भनेको lower voltage to higher voltage, down भनेको तलतिर आउनु, हायरबाट लोवर।
जस्तै मैले भने एउटा न्युमेरिकल छ, त्यो मान मसँग एउटा ट्रान्सफर्मर छ, क्वेसन ट्रान्सफर्मर छ, यो भनेको आइरन कोर या जुन पनि कोर हो हैन, यो भनेको इनपुट करेन्ट, यो भनेको आउटपुट हुन्छ। ओके, मैले भने V1 प्राइमरीको लागि 200 भोल्ट, N1 बराबर 30, ठिक छ, V2 बराबर 220 भोल्ट, N2 बराबर वाट के हुन्छ? र क्वेसन छ N2 बराबर वाट निकाल। Which type of transformer, which type of transformer is this? Easy छ, फर्मुला जहिले पनि याद राख्ने। र सबभन्दा इक्जाममा कुनै पनि क्वेसन सोध्दा त्यो म्याथ हो चाहे जुन साइन्स हो, के गर्नु पऱ्यो, गिभन बिर्स्नु हुन्न। सबभन्दा पहिला गिभन लेख्नुपर्छ कुन कुन दिएछ। भनेको प्राइमरी भोल्टेज बराबर 220 volt, 220, 200 volt, number of turns V1 N1 बराबर 30, सेकेन्ड्री भोल्टेज बराबर 220 volt, number of turn in secondary coil, यहाँ प्राइमरी कोइल लेख, यहाँ लेख turn in primary coil is what we have V2 by V1 बराबर N2 by N1। V2 कति छ 220 भोल्ट बाई V1 200 बराबर N2 निकाल्नु छ N1 30। यो गयो, यो गयो, यो गयो, माथिपट्टि तलपट्टि यो गयो, यो गयो। Okay, criss cross 20 into 3 बराबर N2 into 2 हैन, भनेको 3 दुना 6, 3 दुना 6 भाइ यहाँको गुणा छ भने भागा N2 भनेको 2 बराबर N2 बराबर 33 कोइल भनेको यहाँ के छ 33 भनेको यहाँ हेर, यो यस्तै पनि गर्न सक्छु कि number of coil, number of turn के छ N1 भन्दा N2 सेकेन्डरीमा के छ हाई छ भनेको के छ यो स्टेप अप, या भोल्टेज पनि रहेछ, लो भोल्टेजबाट हाई भोल्टेजमा गर्छ भने स्टेप अप ट्रान्सफर। ओके, अब आजको लागि यति नै राखौँ। अब हामी नयाँ लेक्चर लिएर आउँछौँ, तबसम्मको लागि धन्यवाद। पढाइ गर्दै गर हैन, इक्जाम पनि आयो। एउटा अझै न्युमेरिकल गरौँ त, एउटा अझै न्युमेरिकल गरौँ, एउटा अझै गरौँ numerical. Question number the number of turn in secondary coil is 4 times more than the primary coil. Okay, अर्को त्यही यहाँ जोइन के गरेछ, what is the input current when the output current, sorry input voltage when output voltage is 220 volt. यसको मतलब के भनेछ, नम्बर अफ टर्न कति छ सेकेन्डरी कोइलमा। पहिला सबभन्दा पहिला फिगर बनाऊ, यदि बन्न सक्छ भने इक्जाममा फिगर हैन, साइन्समा जहिले पनि स्टेप बाई स्टेप मार्क्स आउँछ। Okay, primary coil, secondary coil, यहाँ भनेछ भने number of turn in secondary coil, secondary coil यता 4 time than the number of coil is, मैले भने N1 बराबर मैले भने एक्स माने, भनेको N2 बराबर कति मान्छु म सेकेन्डरी कोइलमा number of turn 4 time x, 4 गुणा छ, यहाँ मैले वाइ माने भने यहाँ पनि 4 टाइम why मान्छु, 4 गुणा छ भने पी मान्यो भने 4 टाइम पी। भोल्टेज भी वान कति दिएछ प्राइमरीमा, इनपुट भनेको यो हो है, इनपुट भनेको करेन्ट यो हो, अनि यो भनेको आउटपुट हो। भनेको मतलब भोल्टेज भी वान कति दिएछ, दिएको छैन। What is the input voltage भनेको प्राइमरीमा इनपुट हुन्छ, इनपुट दिएको छैन। What when the output voltage is V two बराबर के 220 भोल्ट। सिधै formula V two by V one बराबर N two by N one. Okay, भनेको भी टू कति छ हाम्रो 220 बाई भी वान कति छ हाम्रो छैन, बराबर एन टू कति छ हाम्रो 4 Y by Y, Y Y cancel, 220 by V one बराबर 4 बाई वान लेख्न सक्छौँ होइन। क्रिस क्रस गर्दाखेरि के आउँछ 220 बाई 4 आउँछ यता र भी वान बाई वान जान्छ यता, वानले डिभाइड गरेर नगरेर केही फरकै पर्दैन, भी वान जान्छ भनेको यो आउँदाखेरि 55 भी वान बराबर 55 भोल्टेज आयो। भी वानमा कति आयो 55। कुन ट्रान्सफर्मर हो, या त नम्बर हेर, नम्बर के छ एन वानभन्दा 4 टाइम ग्रेटर छ भनेको स्टेप अप। यता भोल्टेज हेर, यति भोल्टेजबाट यति भोल्टेज कन्भर्ट गर्दा कहीँ न कहीँ स्टेप अप माथिपट्टि गएको छ। ओके, पढ्दै गर राम्रोसँग, एभ्रिथिङ will be fine.